सामाजिक सञ्जालबाट चर्चा कमाएर छोटो समयमै चौथो ठूलो दल बन्न सफल रास्वपाका लागि इलाम 2बाट उम्मेदवारी दिएर चुनावी मैदानमा होमिएका मिलन लिम्बूले भने मतदानको दिन पालना गर्नुपर्ने सामान्य आचरण समेत पालना गरेनन्। उनको अहिले सामाजिक सञ्जालदेखि सर्वत्र विरोध भइरहेको छ। कारण हो मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नहुने व्यवस्था छ। तर लिम्बूले भने रास्वपाको घन्टी भएको ब्याज लगाउँदै छिरे अनि मतदान समेत गरेर फोटो सार्वजनिक गरे। उनलाई निर्वाचन आचार संहिता 2079 को 18 क आकर्षित हुन्छ। यता अब निर्वाचन आयोगले के गर्छ त्यो भने हेर्न बाँकी छ। उनको यो शैलीले अहिले रास्वपाको जान्नेलाई छान्ने नारालाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। त्यति मात्र होइन, कुनै समय पुराना दलको विकल्प दिन जन्मिएको भनिएको रास्वपा अहिले भने पुरानै दलको लाइनमा देखिएको छ। इलाममा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेको आयोगले जनाएको छ। उपनिर्वाचन अन्तर्गत इलाम 2मा चुनावी मैदानमा रहेका प्रमुख दलका उम्मेद्वारहरूले मतदान गरेका छन्। यता नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले महेन्द्र रत्न बहुमुखी क्याम्पस केन्द्रबाट मतदान गरे। त्यस्तै नेपाली काङ्ग्रेसबाट प्रतिस्पर्धामा उत्रिएका डम्बर खड्काले पनि भोट हालेका छन्। उनले पनि सुहाङले भोट हालेकै मतदान केन्द्र इलाम बजार स्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट मतदान गरे। त्यस्तै पहिचानवादी तर्फका उम्मेद्वार डकेन्द्र थेगिमले पनि मतदान गरेका छन्। फाकफोथुम गाउँपालिका सिंहदेवी मावि आमचोक केन्द्र पुगेर उनले भोट हालेका हुन्। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङ एवं तत्कालीन प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्षको निधनपछि रिक्त यस क्षेत्रमा शनिबार उपचुनाव भएको हो। यहाँ 19 जना चुनावी मैदानमा उत्रिएका छन्।